डोमिनिकन गणतन्त्रमा क्लबको छत भत्किँदा मृत्यु हुनेको संख्या बढ्दै गएको छ। भग्नावशेषबाट निकालिएका शवहरूको पहिचान गर्नै गाह्रो भइरहेको बताइएको छ। जानकारी अनुसार एक प्रतिष्ठित नाइट क्लबको छत भत्किँदा 184 जनाको मृत्यु भएको छ। यस घटनामा मृत्यु हुनेको संख्या अझै बढ्ने अनुमान गरिएको छ। बुधबार राति अबेर 184 वटा शव निकालिएको थियो। उद्धार कार्य जारी रहेको बताइएको छ। डोमिनिकन रिपब्लिकको फोरेन्सिक इन्स्टिच्युट बाहिर दर्जनौं मानिसहरू आफ्ना प्रियजनको स्थिति जान्न पर्खिरहेका छन्। आपतकालीन कार्य सञ्चालन केन्द्रका निर्देशक जुआन म्यानुअल मन्डेजले घटनास्थलमा रहेका टोलीहरूले अझै पनि पीडित र सम्भावित बाँचेकाहरूको खोजी गरिरहेको बताएका छन्। तर मंगलबार दिउँसोदेखि कोही पनि जीवित फेला परेका छैनन्। यसअघि दिनको सुरुमा राष्ट्रिय फोरेन्सिक प्याथोलोजी संस्थानका अधिकारीहरूले हालसम्म पहिचान गरिएका 54 पीडितहरूको नाम पढेर सुनाएका थिए। बाँकीको पहिचान गर्ने प्रयास भइरहेको छ।